Let's start from the WBC है त। लास्ट क्लास चाहिँ मैले आरबिसी सकाएको थिएँ हो। डब्लुबिसी मलाई क्विक रिभिजन भन्नु है त। डब्लुबिसी के भइरहेछ? And the one is WBC. Slide number 1 बनाउनु। Slide number 1 WBC. WBC लाई अर्को नामले के भन्छ? WBC को अर्को नाम ल्युकोसाइट। WBC लाई अर्को के भन्छ? ल्युकोसाइट। हेर्नु है त, WBC के रहेछ? ल्युकोसाइट। यसलाई कसरी डिभाइड गर्ने त WBC लाई? WBC लाई दुईटामा डिभाइड गरेको छ। एउटा के रहेछ? ग्रानुलोसाइट। लास्ट क्लासमा भनेको थिएँ। एउटा के रहेछ? ग्रानुलोसाइट, अर्को के रहेछ त? अग्रानुलोसाइट। हेर्नु है त, एउटा के रहेछ? ग्रानुलोसाइट, अर्को के रहेछ? अग्रानुलोसाइट। WBC को नर्मल नम्बर कति रहेछ? नम्बर अफ WBC भने सोध्यो भने, नम्बर अफ WBC भनौँ भने कति रहेछ त? नम्बर अफ WBC कसैले भन्न सक्छ? 4000 to WBC को 5 मिलियन म उडाइदिन्छु के अरे, 4000 to 11,000 है त। WBC को नम्बर 4000 to 11,000। RBC को होला नि 5 मिलियन त, RBC को होला नि। WBC को काउन्ट चाहिँ 4000 to 11,000। र लाइफ स्प्यान अफ WBC कति हो त? Life span of WBC, life span of WBC RBC को 120 दिन। WBC लाई कतिवटा टाइपमा डिभाइड गर्ने छ? दुईटा। एउटा के रहेछ? ग्रानुलोसाइट, अर्को के रहेछ? अग्रानुलोसाइट है त। ग्रानुलोसाइटमा के के पर्छ? Which of the following belongs to granulocyte भनेर सोध्छ। ग्रानुलोसाइटमा के के पर्ने रहेछ? ग्रानुलोसाइटमा मलाई च्याटमा रिप्लाई गर्नु, आस्क टु मीमा। ग्रानुलोसाइटमा के पर्छ? ग्रानुलोसाइटमा एनइबी भनेर सम्झिनु लगाएको हो कि होइन? एनइबी, एनइबी को एनबाट न्युट्रोफिल, न्युट्रोफिल, ईबाट के रहेछ? इओसिनोफिल, इओसिनोफिल, बीबाट बेसोफिल, बेसोफिल। एउटा के रहेछ? न्युट्रोफिल, अर्को के रहेछ? इओसिनोफिल, अर्को के रहेछ? बेसोफिल। अग्रानुलोसाइटलाई कतिवटामा डिभाइड गर्ने? दुईटा। एउटा के रहेछ? मोनोसाइट, मोनोसाइट, मोनोसाइट भनेको के रहेछ? लार्जेस्ट WBC। मोनोसाइट के रहेछ? Largest WBC। अर्को के रहेछ? लिम्फोसाइट। लिम्फोसाइट पनि कति टाइपको छ त? दुईटा। एउटा बी लिम्फोसाइट, याद गर्नु, बी लिम्फोसाइटले के बनाउँछ त? Antibody. B lymphocyte produce antibody. B लिम्फोसाइटले चाहिँ एन्टिबडी प्रोडक्सन गर्ने रहेछ। अर्को टी लिम्फोसाइट, टी लिम्फोसाइट पनि type of T cell or T lymphocyte कसैले भन्न सक्नुहुन्छ? टी लिम्फोसाइट कति टाइपको छ? Anyone can you please tell T लिम्फोसाइटको type? T लिम्फोसाइटको type चाहिँ दुईटा, के के? हेल्पर टी सेल भने पढ्नु भएको छ, Helper T cell. Helper T cell पनि दुईटा टाइप छ, एउटा CD4 र अर्को CD8। एड्समा के डिस्ट्रोय हुन्छ त? CD4, CD4 र CD8 है त, यो याद गर्नु। CD4 र CD8 एड्समा डिस्ट्रोय हुने चाहिँ के हो त? CD4। कुन चाहिँ हेल्पर सेल डिस्ट्रोय हुन्छ? CD4। अर्को के रहेछ? Killer T cell.
अर्को डाइरेक्ट मार्ने किलर टी सेल, अर्को memory T cell. Memory T cell organ transplant गर्दा चाहिँ सम्झेर बसेको हुन्छ कि मेमोरी टी सेलले यो अर्ग्यान त नयाँ अर्ग्यान हो, त्यही भएर टिस्यु रिजेक्सनमा कुन चाहिँ टी सेल इन्भल्भ हुन्छ भने सोध्यो भने टिस्यु रिजेक्सनमा कुन चाहिँ टी सेल इन्भल्भ हुने रहेछ त? टिस्यु रिजेक्सनमा इन्भल्भ हुने टी सेलको नाम के हो त? टिस्यु रिजेक्सनमा इन्भल्भ हुने टी सेल चाहिँ मेमोरी, सम्झेर बस्छ। अब हेर्नु है त, सिम्पली यहाँ हेर्नु त, डब्लुबिसीलाई यो समराइज हो, यो पछि मैले हजुरलाई अनम्युट गरेर सोध्दैछु। आज म यसै रिल्याक्स मोडमा छु, मैले मात्रै भुक्नेवाला छैन आजको क्लासमा है त। डब्लुबिसीलाई कतिवटा टाइपमा, जो पनि अनम्युट हुन सक्छ है त, डब्लुबिसीलाई कतिवटा टाइपमा डिभाइड गर्ने त? दुईटा है। एउटा के रहेछ ग्रानुलोसाइट, अर्को के रहेछ अग्रानुलोसाइट। ग्रानुलोसाइटको लागि के भने सम्झिने त? एनइबी, एनइबीको एनबाट न्युट्रोफिल, ईबाट इओसिनोफिल, बीबाट बेसोफिल। अग्रानुलोसाइट के रहेछ? एउटा मोनोसाइट, मोनोसाइट के रहेछ लार्जेस्ट, अर्को के रहेछ लिम्फोसाइट। लिम्फोसाइट पनि कति टाइपको रहेछ? दुईटा, एउटा के रहेछ बी लिम्फोसाइट, अर्को के रहेछ टी लिम्फोसाइट। एन्टिबडी बनाउने सेलको नाम के हो त? Be lymphocyte. र बी लिम्फोसाइट एन्टिबडी बनाउँदा केमा चेन्ज हुनुपर्छ त? प्लाज्मा सेलमा। त्यही भएर बी लिम्फोसाइट र प्लाज्मा सेल दुईटै अप्सनमा भयो भने एन्टिबडी is produce by भने सोध्छ। Antibody is produce by B lymphocyte र प्लाज्मा सेल दुईटै अप्सनमा छ भने त्यति बेला टिक लगाउने प्लाज्मा सेल है त। बी लिम्फोसाइट दुईटै अप्सनमा छ भने के टिक लगाउने त? Plasma cell. अर्को टी लिम्फोसाइट कति टाइपको रहेछ त? एउटा के रहेछ हेल्पर टी सेल, अर्को के रहेछ किलर टी सेल, अर्को के रहेछ मेमोरी टी सेल। अर्ग्यान ट्रान्सप्लान्टमा के चाहिँ याद गरेर कुन सेलले मेमोरी गरेर बस्छ? मेमोरी अर्ग्यान ट्रान्सप्लान्टमा रोल खेल्ने के हो त? Memory T sale. र एड्समा चाहिँ हेल्पर टी सेल पनि कति टाइपको रहेछ? दुईटा, एउटा के रहेछ CD4, अर्को के रहेछ CD8। लिम्फोसाइटलाई सिम्पली दुईटामा डिभाइड गर्नु, एउटा बी लिम्फोसाइट, अर्को टी लिम्फोसाइट। बी लिम्फोसाइटले एन्टिबडी बनाउने रहेछ, यो केमा चेन्ज भएर एन्टिबडी बनाउँछ त? प्लाज्मा सेलमा चेन्ज भएर। टी लिम्फोसाइट कति टाइपको छ? तिनवटा, एउटा के helper T cell, helper T cell फेरि कतिवटा रहेछ? दुईटा, एउटा CD4 र CD8। यो मध्ये एड्समा के डिस्ट्रोय हुन्छ भने सोध्छ, एकदम पपुलर क्वेसन हो। एड्समा डिस्ट्रोय हुने सेल चाहिँ के रहेछ त? CD4 T sale है त, CD4 T sale. र अर्को किलर टी सेल, अर्को मेमोरी। त्यही भएर टी सेल एउटा हेल्पर, अर्को किलर, अर्को मेमोरी। हेल्पर फेरि कति टाइपको? दुईटा, एउटा CD4, अर्को CD8। एड्समा के डिस्ट्रोय हुने? CD4। Organ ट्रान्सप्लान्टमा केले रोल खेल्ने रहेछ त? मेमोरी टी सेलले। अर्ग्यान ट्रान्सप्लान्टमा केले रोल खेल्छ? Memory T cell. Life span of WBC भने सोध्यो भने 9 to 12 days है त। कसरी सम्झिने इक्जाममा? आरबिसी को 120 डेज सम्झिने, आरबिसी को 120 दिन सम्झिने, 120 दिनको चाहिँ पछाडिको 0 हटाइदिएर के गर्ने त? 12 डेज, पछाडिको 0 हटाइदिने अनि के निकाल्ने त? 12 डेज। यति क्लियर भयो? टेल मी, यति क्लियर भयो कि भएन? यति क्लियर छ कि छैन ल भन्नु त। मस्ट क्लियर छ भने स्माइली इमो पठाउनु न। कतिजनालाई क्लियर भयो? स्माइली इमो पठाइदिनु। एबन्डेन्ट, एबन्डेन्ट भन्नु भने चाहिँ के रहेछ? एकदम पपुलर क्वेसन है त, मैले जहिले पनि बिगार। हेर्नु त, यो डब्लुबिसी को एकदम टिपिकल क्यारेक्टरिस्टिक हो है त। प्रोसेस अफ, यति त कहिले पढ्नुहुन्छ र, न प्लस टूमा पढ्नुहुन्छ न कहीँ। Process of escaping of WBC, WBC that is neutrophil, neutrophil, process of escaping of the WBC or neutrophil through the vessels, through the vessels, vessels. Option number A, phagocytosis, phagocytosis. Option number B, pinocytosis, pinocytosis.
Option number C, diapedesis. हेर्नु है त, यो कन्सेप्ट यो बुझ्नुभयो भने त हजुर त डक्टर होला कन्फर्म। मैले यो जुन स्लाइडमा यो बुझाउन खोज्दैछु नि, यो बुझ्नुभयो भने हजुर डक्टर हो। यो slide number 2, this one is slide number 2. Process of escaping of WBC or neutrophil through the vessel, phagocytosis, pinocytosis, diapedesis, diapedesis. Option number D, all. Answer is, यसको एन्सर भन्नु त, एन्सर is diapedesis, diapedesis है त, एन्सर is diapedesis. यहाँ हेर्नु है त, के हो त, what is phagocytosis? यो सोधिदिन्छ क्वेसन। What is phagocytosis? बिस्तारै सिक्दै जाने, बिस्तारै नलेज बढाउँदै जाने, यस्तो नलेज होस् कि देख्ने बित्तिकै सबै कुरा आओस्। फ्यागोसाइटोसिस भनेको खाने, इटिङ, सेल इटिङलाई के भन्छ? फ्यागोसाइटोसिस। यो चाहिँ केले गर्छ त? म्याक्रोफेजले। खाने सेल भनेको म्याक्रोफेज, म्याक्रोफेजले चाहिँ फेजले फ्यागोसाइटोसिस, सेल इटिङ। अब सेल खाने, भात खाए जस्तै, खाना इटिङ जस्तै पानी पिउने पनि होला नि। पिनोसाइटोसिस भनेको के रहेछ? पिनोसाइटोसिस भनेको सेल ड्रिङ्किङ। सेल ड्रिङ्किङ भनौँ भने चाहिँ पिनोसाइटोसिस रहेछ, सेल इटिङ भनौँ भने चाहिँ फ्यागोसाइटोसिस रहेछ। डाइपेडेसिस भनेको यो ब्लड भेसल हो भने, यो ब्लड भेसल हो भने यो डब्लुबिसी यहाँभित्र छ। हेर्नु है त, this one is WBC, यो डब्लुबिसी हो। डब्लुबिसीमा ठ्याक्कै अमिबा जस्तै यो बाहिर निस्केको छ। डब्लुबिसीमा स्युडोपोडिया अमिबामा मात्रै हुन्छ कि डब्लुबिसीमा नि हुन्छ? ल भन्नु त, स्युडोपोडिया अमिबामा मात्रै हुन्छ कि डब्लुबिसीमा पनि हुन्छ? स्युडोपोडिया डब्लुबिसीमा नि हुन्छ। अब यो डब्लुबिसीको नि सिम्पली हेर्नु त, यो न्युट्रोफिलमा हेर्नु त, यो ब्याक्टेरिया छ यहाँ, म ब्याक्टेरिया हो, यो ब्याक्टेरिया हो। अब यो के आयो त? यो ब्याक्टेरिया खानको लागि हेर्नु त, यो के छ? डब्लुबिसी। डब्लुबिसीको नि के छ त? स्लाइड देख्नु भएको छ कि छैन? छैन। मेरोमा फेरि लाइन गयो, मैले क्लास आज अफ गरिदिएँ, मेरो भाग्यले साथ दिएन घरबाट हजुरलाई पढाउनु, भोलि पढाउँछु है त। केमोट्याक्सिस भनेको के पढेर आउनु, केमोट्याक्सिस भनेको के हो त्यति पढेर आउनु। सबैले भन्ने गर्छन्, राम्रोसँग सुन्नु, सबैले भन्ने गर्छ राम्रो पढ राम्रो पढ, तर पढ्ने कसरी अजिबको कुरा छ। धेरै पढ भन्छन्, आफूलाई भने 1 घन्टा बस्न पनि गाह्रो हुन्छ। कति गाह्रो। मलाई अझै थाहा छ कि मैले आफ्नो जर्नी सुरु गर्दा म प्लस टूको 61% वाला मान्छे हो। त्यो 61बाट आइओएममा 95 आउट अफ 100 पुग्दाको जर्नी अलिकति डिफ्रेन्ट छ। एमबिबिएसमा होमिए पढ्नको लागि पढ्न स्टार्ट गरेँ, नाम निकाल्छस् भनेर भन्ने एकजना पनि हुन्थेन, टाइम लस नगर भन्ने मात्रै मान्छे हुन्थ्यो। पढ्नको लागि बसेको, पढ्नको लागि 1 घन्टा बस्दाखेरि 5 चोटिसम्म वासरुम जान पर्थ्यो, अनि गयो वासरुम पिसाब फेर्न भनेर पछि गएपछि मात्रै थाहा पाएँ कि म त पढ्न झ्याउलाएर बिर्सेर वासरुम आएको रहेछु। पिसाबै नफेरिकन फेरि फर्केर जान्थेँ, फेरि बुक अगाडि बस्थेँ। सुरुमा 1 घन्टा पनि एकदमै गाह्रो भयो, बिस्तारै बिस्तारै 2 घन्टा कन्टिन्युस बस्न सकेँ, 3 घन्टा। 15 दिनमा चाहिँ मैले 8 घन्टासम्म चाहिँ सानो सानो लिटिल ब्रेक लिएर 10-15 मिनटको ब्रेक लिएर मैले 8-9 घन्टा पढ्न सक्ने भएँ है त। यो हजुरले पनि सक्नुहुन्छ, ह्याबिट हो।
लभ भन्ने कुरा मैले ट्रस्टै गर्दिनँ कि कोही मान्छेसँग क्लोज हुनुहुन्छ भने त्यो ह्याबिट हो। बाइचान्स त्यो मान्छे छुटेर गयो भने नबोलिकन बस्ने ह्याबिट हुन्छ। सुरुमा गाह्रो हुन्छ किनकि बोल्ने ह्याबिट हुन्छ, गाह्रो हुन्छ, पछि बिस्तारै नबोलिकन बस्न सक्ने ह्याबिट हुन्छ। It's habit. Study पनि त्यही ह्याबिट। यो फेजमा याद गर्नु, another thing is don't use Facebook, Facebook use नगर्नु, डिस्ट्र्याक्सन है त। इन्स्टा, फेसबुक यी कुराहरू सकेसम्म युज नगर्ने। सेफ मिडियाहरू छ नि, भाइबर, वाट्सएपहरू, तिनीहरूमा फेसबुक स्टोरीहरू हेर्न मिल्दैन, मान्छेले के गरिरहेछ हेर्न मिल्दैन, आफूले पढ्ने मिडियाको नाम। अर्को चाहिँ सबभन्दा रिस्क, सबभन्दा क्लासको लिङ्क त फेसबुकमा आउँछ, त्यति बेला खोल्ने नि त, अरू बेला ओपन नगर्ने, डिएक्टिभेट गर्नु भन्न खोजे होइन, त्यति बेला खोल्ने, त्यति बेला खोल्ने, हेर्दाखेरि खोल्ने, टाइमलाइन नखोल्ने। टाइमलाइन किन हेर्नुपर्छ? अर्को सबभन्दा डेन्जरस कुरा भनेको रोज भन्ने कुरा चाहिँ एकदम रिस्की रहेछ क्या। मैले मोटिभेसन स्पिचमा गएको थिएँ, मेरो टाइमलाइनमा हेर्नु, अस्ति भर्खर पसिना आएको पऱ्यो। त्यति बेला चाहिँ एकजना एसएलसीको सेकेन्ड टपर अनि एसएससिबीको 87% ल्याएको रहेछ, एनइबी भन्नुहुन्छ हजुरले प्लस टूमा पर्सेन्टेजको कुरा है, त्यति बेला एसएससिबी भन्थ्यो, त्यो भनेको ए प्लस ब्रिलियन्ट हो त, 87 88 भनेको त टपरमा पर्छ। अनि ऊ रिलेसनसिपमा बसेछ, बसेको एक वर्षमा पहिला रमाएर डिस्टर्ब भएछ, पछि ब्रेकअप भएर 2 वर्षसम्म गेट आउट हुन गाह्रो भयो कि, अनि उसले 3 वर्ष लस गरेर एमबिबिएस जोइन भयो। 3 वर्ष त्यति रिस्की हो। सबभन्दा इम्पोर्टेन्ट भनेको आफ्नो मेन्टल हेल्थ, आफूलाई फ्रेस राख्नु, आफू खुसी हुनु। सबभन्दा भ्यालुएबल मान्छे हजुरको लाइफको हजुरै हो। हजुरले अरूलाई खुसी पार्न सक्नुहुन्न, हजुरले आफूलाई मात्रै खुसी पार्नु। पहिलाको ग्रेड के छ त्यो छोडिदिनु, त्यसले मतलब हुँदैन। डेडिकेट हुनु, प्रत्येक दिन यहाँ पढेको टपिक्सहरू पढ्नु। पढाएर टिचरले पढाएर सबै कुरा 100मा 100% पढाउँछ भन्ने हुँदैन। टिचर अल्सो ह्युमन बिइङ, कहिलेकाहीँ मिस्टेक पनि पढाउन सक्छ, तर आफूलाई क्रिएटिभ बनाउनु, आफू पढ्नु प्रत्येक डेली, किनकि लाइफमा अरूलाई ट्रस्ट गर्न सक्ने सिचुएसन छैन। मलाई म्यासेज आउँछ कि सर हजुरको क्लास फुल्लै पुरै सोध्छ, म 100% ट्रस्ट गरौँ, त्यो ट्रस्ट गर्ने भन्ने सिचुएसन हुँदैन। तर मैले आफ्नो बेस्ट दिन्छु, मैले मेहनत गर्छु र हजुरले पनि मेहनत गर्नुपर्छ। पढ्दाखेरि चाहिँ लगातार नगर्नु, कुनै पेज एकचोटि पढ्नु भएको छ भने त्यसलाई बन्द गर्नु, सम्झिने ट्राई गर्नु, फेरि अर्कोचोटि पढ्नु, बन्द गर्नु, सम्झिने ट्राई गर्नु। सुरुमा थ्योरी गर्नु, च्याप्टर थ्योरी सकेपछि अब्जेक्टिभ गर्नु। पढ्ने बुकहरू फिक्स बुकहरू राख्नु, धेरै बुकको पछाडि नगर्नु। पहिला त्यो बुकलाई पानी पार्नुपर्छ, अप्सन सहित पानी पार्नु। मैले अहिलेसम्म हजुरलाई प्रिफर गर्ने हो भने मेरो स्टुडेन्ट हो, मैले चाहिँ अहिलेको लागि चाहिँ फर्स्ट 4 मन्थ नेमको मोडुल र अब्जेक्टिभ पिसिबी, नेमको मोडुलको थ्योरी पढ्नु मजाले बसेर, अनि पिसिबी रिफ्रेसरको थ्योरी पढ्नु, अब्जेक्टिभ पिसिबीकै भोल्युम हो, अनि नेमको मोडुलको क्वेसन गर्नु, अनि अब्जेक्टिभ पिसिबीको क्वेसन गर्नु। क्वेसन रिपिट भएर केही हुँदैन, रिपिट हुनुको मिनिङ रिभिजन हो। हजुरको दिमागले बारम्बार त्यही कुराहरू पढिरहेछ। 4 महिनासम्म यी पानी यी बुकलाई, हजुरको एमै यी बुकलाई ध्वस्त पार्ने, नबुझेको कुरा सरलाई सोध्ने, युट्युबमा सोध्ने, यति गर्नुपर्छ। त्यो पछि हजुरको जब 140 ल्याउनु पर्यो हजुरले 200मा, मेरो स्टुडेन्टले, मलाई अरू थाहा छैन, यति बुक सक्यो भने 200मा 140 ओभर मजाले आउँछ। स्याटरडे इक्जाम जसरी पनि दिनु, स्याटरडे इक्जाम जसरी पनि दिनु, इक्जाम दिनुभन्दा अगाडि पिसिबी रिफ्रेसरको 4वटा च्याप्टर सकाएर जाने। 4वटा च्याप्टर हाई मार्क्स कुन धेरै मार्क्स कहाँबाट आउँछ ती च्याप्टर सकाउने ट्राई गर्नु। त्यो हजुरले हेर्ने सीको सिलेबसै, कमन इन्ट्रान्स इक्जामिनेसनको सिलेबस हेर्नु अनि त्यसलाई अगाडि बढ्नु ट्राई गर्नु, त्यही अनुसार प्रिपेयर गर्नु। फ्राइडे हजुरको चाहिँ प्रिपरेसन डे हो। फ्राइडे एटलिस्ट 14 घन्टा मेन्टेन गर्ने ट्राई गर्नु। 13, 12, 13, 14 घन्टा पढ्छु भन्ने बस्नु पर्यो। एनी कस्ट पढ्नु, मलाई थाहा छैन। जाबो हेर्नु न, अब 8 महिना त हो नि, जब नाम निकाल्नुहुन्छ नि, फोटो आउँछ नि, हजुरलाई अहिले कुरा काट्ने रिलेटिभ्स, नातेदार, छिमेकी बधाई दिन आइपुग्छ। हजुरकोलाई अहिले त यो भन्ने मान्छे ए के गरेको छ फलानु, उहाँ अमेरिका पुगिसक्यो, यति कमाइसकेको छ, साँच्ची तैँले के गरेकी छस् भनेर सोध्ने रिलेटिभ्स र छिमेकीले कन्ग्रेचुलेसन भनेर हजुरको प्रोफाइल, हजुरको फोटो आफ्नो वालमा हाल्छ। त्यही भएर एक्सन स्पिक लाउड, ट्राई गर्नु, यही हो हजुरले गर्न सक्ने भनेको बेस्ट दिने मात्रै हो। अरे भयो भने भयो, भएन भने जिन्दगी यही हो र होइन नि। तर लाइफमा कहिले पनि रिग्रेट हुँदैन। हो, मैले कुनै बेला प्रिपरेसन गरेको थिएँ, मैले पढेको थिएँ, मैले 100% दिएको थिएँ, मैले मरिमरि पढेको थिएँ, लाइफमा सेटिस्फ्याक्सन आउँछ। म पनि 100% ग्यारेन्टेड त थिइनँ नि, मलाई कसैले ग्यारेन्टी दिएको थियो नाम निस्किन्छ ग्यारेन्टी हो भने, मसँग उपचारमा आउने कुनै पनि बिरामीलाई मैले ग्यारेन्टी दिन सक्छु र ए मैले यो बिरामीलाई बचाउँछु, यो बिरामी मर्छ, त्यसो भए त म सायद नम्बर 1 डक्टर हुन्थेँ होला। गेटमा बसेर मैले बिरामी छानेर बस्थेँ, जो बिरामी निको हुन्थ्यो त्यो बिरामीलाई मैले लिन्थेँ, जो बिरामी निको हुन्थेन त्यो बिरामीलाई मैले लिन्थेँ र मैले हेरेका 100% बिरामी बाँचे भन्ने कुरा न्युजमा फैलाइदिन्थेँ। त हुँदैन, लाइफमा सासैको ग्यारेन्टी छैन भने अरू कुरा के छ? हामीले दिन सक्ने एउटा मात्रै कुरा हो 100% एफोर्ट र एकदम टेक्निकल तरिकाले पढ्नु र पहिला यति बुक सकाउँ, रिपिट, रिभिजन, रिभिजन, रिभिजन। PCB रिफ्रेसर भन्ने भोल्युम त 7 चोटि सकाउँ, 7 चोटि। गोजीमा पर्सको ठाउँमा पिसिबी रिफ्रेसर हुनु पर्यो कि हजुर, पर्सको ठाउँमा पिसिबी रिफ्रेसर हुनु, एटलिस्ट ट्राई गर्नु, मार्क्स बिस्तारै बढ्छ। इक्जाम स्याटरडेको इक्जाम मलाई थाहा छैन, नेपालको जुन कुनामा हुनुहुन्छ नजिकको सेन्टरमा गएर फिजिकल इक्जाम दिनै पर्छ। दिमाग लगाउनु र कुन च्याप्टर बिग्रिया छ त्यो एनालाइसिस गर्नु। स्याटरडे आयो त्यो बिग्रिएको च्याप्टर पिसिबी रिफ्रेसरबाट पढ्ने भ्याउने ट्राई गर्नु, त्यति सक्नु अनि जति इन्जोय गर्ने इन्जोय गर्नु। हप्तामा एकचोटि घुमेर केही पनि हुँदैन, हप्तामा एकचोटि घुम्दा केही पनि हुँदैन। रिभिजन मैले चाहिँ कसरी रिभिजन गर्थेँ भन्दा मैले अगाडिको दिनभरि पढेको कुरा चाहिँ बिहान उठेर 2 घन्टा रिभिजनको लागि छुट्याउँथेँ। मैले अघिल्लो दिनको जति पढेको थिएँ मैले चाहिँ अब गाह्रो चाहिँ नोट्स बनाउँथेँ, सजिलो चाहिँ नोट्स पनि बनाउँथिनँ होइन। हजुरले पिसिबी रिफ्रेसरलाई रिभिजन बुक भनेर राख्नु। पिसिबी अनलाइन इक्जामले दिमाग खुल्दैन सम्म, तर नजिकको सेन्टर पोसिबल भयो भने चाहिँ हजुरले फिजिकल इक्जाम दिनु, यदि त्यो छैन भने चाहिँ नेमको इक्जाम दिनु, पछि अलिकति छिटो जानु अनि चाहिँ फिजिकल इक्जाम दिन सुरु गर्नु, एकदम इम्पोर्टेन्ट छ। वरिपरि कोही पनि नराख्नु, रुममा एक्लै बस्नु, इक्जाम दिनु। सुन्दै हुनुहुन्छ? मलाई सुन्दै हुनुहुन्छ? सुन्दै हुनुहुन्छ कि छैन? छ? मेरो नेट स्लो होइन, लाइन नै गइराखेको छ कि आज डेटाबाट हो। Okay, don't worry, marks slowly बढ्दै जान्छ। लाइफमा कुनै कुरा सडनली चेन्ज हुन्छ र? ल भन्नु त, सडन चेन्ज भएको कुरा कहिले राम्रो हुन्छ? कुनै कुरा सडनली चेन्ज भयो भने त म्युटेसन हो कि म्युटेसन हो सडनली चेन्ज हुने भनेको। र 99.9% म्युटेसन्स are harmful, बुझ्नु। बिस्तारै बढाउने, एक हप्तामा 1 मार्क्स बढ्यो भने पनि त्यो पोजिटिभ, अरे मैले बढाएँ, याद गर्नु। आजदेखि सिट नम्बर झुन्डाउनु रुममा, हजुर कति नम्बरमा नाम निकाल्नु छ गोलो लगाउनु, प्रत्येकचोटि त्यसलाई हेर्नु, आफूलाई इमेजिन गर्नु। व्हाइट एप्रन स्टेथोस्कोप मैले लाइफमा बेस्ट दिनु छ। फाइलम जति पढे नि बिर्सिन्छ, त्यही भएर फाइलम धेरै पढ्नु पर्ने छैन।
फाइलम धेरै इम्पोर्टेन्ट छैन, मैले याद गर्नु हजुरलाई मैले जहिले पनि इम्पोर्टेन्ट टपिक्स फर्स्टमा पढाउँछु, लेस इम्पोर्टेन्ट टपिक्स मैले लास्टमा। मेरो जर्नीको कुरा चाहिँ मैले अब अर्को दिन एक दिन मैले सेयर गर्छु। आज म पुरै गर्मी भएर पसिनै पसिना भइसक्यो, मैले आज चाहिँ यही एन्ड गर्छु है त। Thank you. दिनमा 3वटै सब्जेक्ट पढ्नु, 4वटै पढ्नु, 3 घन्टा फिजिक्स, 3 घन्टा केमिस्ट्री, 3 घन्टा फिजिक्स, 3 घन्टा केमिस्ट्री, 3 घन्टा बोटनी, 3 घन्टा जुलोजी है त। घन्टा मतलब त हुँदैन, तर रुटिन त्यसरी बनाउँदा मजा आउँछ। 15 घन्टा किन चाहियो, 12 घन्टा पढे पुगिहाल्छ। म्याथ त खै मैले पढेन, अब म्याथलाई चाहिँ झ्याउलाको बेलामा म्याथ प्र्याक्टिस गर्नु न, म्याथ जति प्र्याक्टिस गरे पनि त्यही हो। सुरुमा थ्योरी पढ्नु, थ्योरी पढ्ने बित्तिकै क्वेसन गर्नु। मैले कसरी पढेँ, थ्योरी नेमको मोडुल अनि पिसिबी रिफ्रेसर साइडमा राख्ने, मोडुल सकियो रिफ्रेसर पढ्ने, अनि फेरि मोडुलको क्वेसन गर्ने, मोडुलको क्वेसन गर्ने, अनि अब्जेक्टिभ पिसिबी क्वेसन गर्ने। 3 घन्टामा एउटा च्याप्टर सक्छु भनेर बस, एउटा च्याप्टर बायोलोजी, एउटा च्याप्टर बोटनी, एउटा च्याप्टर केमिस्ट्री, एउटा च्याप्टर फिजिक्स। भ्याइएन भने 12 घन्टा त गयो, अब एक्स्ट्रा टाइम निकाल्नुपर्छ। 12 घन्टा सुत्ने बेलामा हजुर 12 घन्टा टाइम दिनुभयो भने चाहिँ रिफ्रेसर भनेको पकेट बुक हो, सानो बुक। हेर्नु त 6 देखि 7 8 9 10 11 12 1 2 3 4 5 6, 2 घन्टा नै लस भयो भने पनि 7 8, 3 घन्टा नै लस भयो भने 9 बजेसम्म हजुरले 3-3 घन्टाको पढेर सक्नुहुन्छ कि, अनि रेस्ट सहित। र 10 बजे यदि कुनै टपिक्स भ्याइएन भने चाहिँ 9:30 देखि 10 11 बजेसम्म चाहिँ मेन्टेन गर्नु। नेमको क्लास अनलाइन गरेर नै टाइम हुँदैन। अहिले अनलाइन छ भने जुन अनलाइन पढ्नु भएको छ त्यही टपिक्स पढ्दै जानु। अहिले पछि आउँछ नि त, सब क्लास बन्द हुन्छ, मेरो क्लास मात्रै चढ्छ। त्यो बेलामा मेरो क्लास बाहेक अरू सबै बन्द हुन्छ, तर म हजुरलाई यसै गरी भुकिराखेको हुन्छु, यसरी पढ त्यसरी पढ, हजुरको सिनियरलाई सोध्नु यो गर त्यो गर, मैले यही गरिराखेको हुन्छु। र यसरी मेन्टेन गर्नु। नेममा यदि हजुरले नेममा पढ्नु भएको छ भने 1 घन्टा घटाइदिनु। फिजिक्स 1 घन्टा पढ्नुभयो भने त्यो 1 घन्टा गयो, त्यो जोडियो 3 घन्टामा, अब 2 घन्टा पढ्ने, त्यही च्याप्टर खोल्ने। नेममा बायोलोजी पढ्नु भएको छ भने त्यो 1 घन्टा घटाइदिनु। मसँग बायोलोजी पढ्नु भएको छ, जुलोजी पढ्नु भएको छ भने त्यो 1 घन्टा त घटाइदिनु पर्यो, किनकि हजुरले यता पढिराख्नु भएको छ। त्यही भएर नआत्तिनु, मार्क्स बढ्छ, ट्रस्ट मी। आफूलाई कहाँ छु त्यो चाहिँ एनालाइसिस गर्नु है त। Thank you, thank you everyone.
Sir.
Best दिने हो, हामीले दिन सक्ने त्यही। अब मेरो नि एमडी पछि अब डिएमको इन्ट्रान्स आउँछ, डिएमको लागि मैले पनि दिने बेस्ट हो। हेर्नु, मेरो ग्यारेन्टी छैन मेरो डिएममा नाम निस्किन्छ निस्किँदैन, त्यही ग्यारेन्टी त कसको छ र? हजुरभन्दा थोरै अगाडि त छु। स्लिप चाहिँ एडिक्वेट चाहिन्छ है, 6 देखि 7 घन्टा सुत्नुपर्छ। नसुतिकन पढ्ने ह्याबिट चाहिँ हटाइदिनु है त, नसुतिकन पढ्ने ह्याबिट हटाइदिनु, सुत्नुपर्छ मजाले।
Sir.
सुत्ने पनि सर्काडियम रिदम, बायोलोजिकल क्लक जसरी फिक्स हुनुपर्छ। 11 देखि 5 अथवा 12 देखि 6 त्यो फिक्स हुनुपर्छ, अथवा 11 देखि 6, 12 देखि 7 यो फिक्स गर्नु। 5-6 घन्टाभन्दा कम सुतेर हुँदैन। मेरो स्टुडेन्ट 6 घन्टा सुत्नुपर्छ, अरूले अब के भन्छ के गर्छ, मेरो स्टुडेन्टलाई 6 घन्टा सुत्नुपर्छ है त।
सर।
6 घन्टा सुत्नु, 6 घन्टा सुत्नु। निन्द्रा पुगेन भने डायबिटिज हुँदैन, निन्द्रा पुगेन भने कन्सन्ट्रेसन पुग्दैन। Thank you, thank you everyone.
Sir.
अब जे होस् मैले आज जे होस् अलिकति भयो नि हेल्प गर्ने ट्राई गरेँ, I don't know कति हेल्प भयो, अब नेक्स्ट डे कन्टिन्यू गर्छु। Thank you everyone. आज घरमा छु, मलाई पनि रिल्याक्स गर्न दिनु है त।
सर, हजुरको नोट अनि रिफ्रेसर सिरिज अनि प्लस पिपिसीको क्वेसन गर्दाखेरि पुग्छ सर? म त्यहीँ गरिरहेको छु अहिले।
के को नेमको मोडल र अब्जेक्टिभ पिसिबी गर्नु न अहिले।
सर त्यही गरिरहेको छु।
है त।
प्लस फर्स्टचोटि तपाईँको थ्योरी जति मतलब गराउनु भएछ त्यो गरिरहेको छु।
अब के ढाँट्ने, अब मैले लगभग त्यति नै पढेर त्यत्रो मार्क्स ल्यायो हो, अब कसरी पढ्नुहुन्छ भन्ने कुरा हो। पछि टाइम भयो भने चाहिँ सर्टली चाहिँ कुनै एउटा इन्डियन बुक किनेर एडिसनल मल्टिपल क्वेसन हुन्छ नि, पास्ट क्वेसन धेरै नकिन्ने, एउटा मात्र इन्डियन बुक किन्ने। अब कुन किन्ने त्यो पनि म सल्लाह गरौँला। अहिले कम्प्लिट सोल्युसन नपढ्नु, लास्टमा पढ्ने। कम्प्लिट सोल्युसन पढ्ने पनि म टाइम भन्छु, अहिले होइन है त। अहिले नेमको मोड्युल अब्जेक्टिभ पिसिबी, पहिला chapter PCB refresher pocket book चिन्ह लाएर ध्वस्त भएको हुन्। धरानमा नाम निकालेका केटाहरूको हेर्छु मैले, त्यो रिफ्रेसर च्यातिएर यति च्यातिएको हुन्छ कि त्यही रातोले अन्डरलाइन गरे हुन्छ, त्यही निलोले अन्डरलाइन गरे हुन्छ। खाना पकाउँदा धेरै टाइम लाग्छ भने मैले पनि खाना पकाएर पढायो। म पनि रुम रेन्टमा बसेको थिएँ, म पनि खानै पकाएर पढेको हेर्नु। मैले त यता बुक लिन्थेँ अनि मैले यता खाना पकाउँथेँ। म पनि भाँडा माझेरै पढेको, मैले पनि ग्यास सल्काएर भाँडा माझेरै पढेको। I'm not that much sophisticated person. Struggle हुन्छ स्टडी टाइम सबैले गर्ने, मैले पनि गरेँ, त्यो फेज आउट भयो। हजुरले पनि गर्नुपर्छ, हजुरको पनि त्यो फेज आउट हुन्छ। डिजायर हुनुपर्छ, विस हुनुपर्छ, नआत्तिनु, बेस्ट हुन्छ एक दिन। Thank you.
Sir, हजुरले एमबिबिएसको प्रिपेयर गर्दा इयर नै लस गर्नुभएको थियो?
मैले एक वर्ष लस गरेँ, वेटिङमा परेको हो नि म त, दुई दुईवटा इक्जाममा वेटिङमा। यो स्टोरी म पछि बनाउँ, अरू टाइमलाइन राख्दिनँ।
अहिले कम्प्लिट सोलुसन नपढ्ने है?
अब हजुरको 150-60 आएको छ भने त पढ्न सजिलो छ भने, तर सिधै सेप।
सर, हजुरले +2 कहाँबाट गर्नुभएको?
मेरो पालामा त म व्हाइट हाउस गरे हो, त्यो एकदम पपुलर कलेज, टपर मात्रै थियो व्हाइट हाउस, म मात्रै हो बिग्रेको। सेन्ट जेभियर्समा म इन्ट्रान्स दिएर नाम निस्केर छोडेर म व्हाइट हाउस गएको। यो स्टोरी धेरै फरक छ, मेरो स्टोरी नै सुन्नुहुन्छ एक दिन, म सुनाइदिन्छु। रातिमा पढ्न राम्रो लाग्छ भने रातिमा पढ्नुहोस्, अब के भन्ने, 6 घन्टा चाहिँ सुत्नुहोस्, तर मलाई चाहिँ मन पर्दैन राति। च्याप्टर कम्प्लिट नभए नआत्तिनु, 2 दिनमा कम्प्लिट हुन्छ नि त, होइन र? एक दिनमा च्याप्टर कम्प्लिट भएन भने 2 दिनमा हुन्छ। टार्गेट त राख्नु पर्यो नि। पहिलोचोटि दुई दुई दिन लागेर सक्नुभयो भने रिभाइज गर्दा एक दिनमा सक्नुहुन्छ। लिमिटेड च्याप्टर छ नि हजुरसँग त, 8 महिना छ, 8 तिया 24, 240 दिन छ लगभग, ह्युज दिन सकिन्छ, and you can do it. Thank you. म चाहिँ +2 को 61% हो के टपर, म एसएलसीको चाहिँ टपर हो नि त, एसएलसीको टपर हो, टपर टपर सेक्सन हुन्थ्यो, त्यहाँ बसेर पनि मैले 61 ल्याएको हो कि। म पछि भन्छु, म गफ चाहिँ लाउँदिनँ, मैले सब ट्रुथ मात्रै बोलेको हुन्छ।
सर, अहिले हजुर कुन हस्पिटलमा काम गर्दै होइसिन्छ?
म चाहिँ चितवनमा छु अहिले, म एमडी गर्दै हो, मैले काम गर्दै छैन, म पनि स्टुडेन्ट हो, मेरो एमडी गर्दैछु। अब हजुर सायद हजुरले नाम निकाल्नु भयो भने त्यो पछि म हजुरले इन्ट्रान्स प्रिपेरेसन गर्दै हुनुहुन्छ भने त्यो पछि मैले प्रिपेरेसन गर्छु डिएमको लागि। लाइफमा अगाडि पछाडि हुन्छ हेर्नु। अहिले सबै व्हाइट हाउसका मेरा कलेजका सिनियर दाईहरू मेरो साथी भएको छ। एक वर्ष लस हुँदा मान्छे कहाँ कहाँ पुगे जस्तो लाग्थ्यो, डर लाग्थ्यो कतै म पछाडि परेँ कि भनेर। मसँग पढेका मान्छेहरू अझै इन्टर्न गर्दैछ। लाइफ यो मेडिकल जर्नी भनेको म्याराथन हो, कहिले अगाडि भइन्छ कहिले पछाडि। पहिला एक वर्ष पछाडि थियो, अहिले सबैभन्दा अगाडि छ। अब के थाहा डिएममा फेरि पछाडि हुन सक्छु कि, तर डेस्टिनेसनमा पुग्नु पर्यो है त। पढेको पढाइ गर्न त रमाइलो हुन्छ। एमबिबिएस पछि त पैसा आउँछ नि त, पढ्दा पढ्दै पनि कसैसँग पैसा मागेर पढ्नु पर्दैन, 50-60 हजार आउँछ महिनाको, पुगिहाल्छ पढ्नलाई। अनि फेरि पढिसकेपछि फेरि अरू फिल्डकाले 10 वर्ष कमाउने जति डिएम गरिसकेपछि 2 वर्षमा कमाउँछ नि त। Overall calculation same. Thank you. अब बन्द गरिदिउँ?
सर।
सर, डिएम गरेपछि कति कमाइ हुन्छ नि महिनाको? मन्थली कति हुन्छ नि डिएमले?
कसले? डिएमले?
सर।
हामीलाई पढाउने सरहरू डिएमले चाहिँ अब कसैको 6-7 लाख, 6 लाख छ, 7 लाख छ, 5 लाख, 5 लाखबाट सुरु हुन्छ युजली डिएमको ओभरअल मन्थली स्यालेरी एक
हजुर।
सर, सुन्नु न।
महिनाको।
पढ्न पढेको छौँ होइन, तर मार्क्सै बढिरहेको छैन, कसरी पढ्ने कि खै कता के ल्याकिङ भएको छ थाहै भएको छैन।
त्यही त, पढाएको छ मार्क्स बढाएको छैन, त्यो कमन कुरा हो कि। मैले भने जस्तो ट्राई गर्नु न, फ्राइडे फ्राइडे रिफ्रेसरबाट 4-5 वटा च्याप्टर सक्नु न। कुनै फ्राइडे चाहिँ मैले चाहिँ अब च्याप्टर वाइज पास्ट क्वेसन सकाउनु न। जुलोजीको म एउटा फ्राइडे चाहिँ मैले के गर्थेँ भन्दा म आज जुलोजीको पास्ट क्वेसन मात्रै गरेर जान्छु भन्थेँ कि। कहिलेकाहीँ म अब यो रिफ्रेसरबाट 4-5 वटा च्याप्टर पढाएर सकाएर जान्छु भन्थेँ कि। त्यसरी पढ्नु न, सम्झिन्छ खर्रै पढ्नु कि, सम्झिने ट्राई गर्नु कि। प्रेसराइज गरौँ भने त बढी पढिन्छ नि। इक्जामभन्दा अगाडिको 2 दिन र अरू बेलाको 2 दिन, can you imagine, अरू बेलाको 2 दिन त एउटा सेन्टेन्स पनि पढ्नु, इक्जामभन्दा अगाडिको 2 दिन जिन्दगी नसकेको टपिक सकिन्छ होइन र?
हो, त्यो त।
त्यो प्रेसराइज गर्ने हो नि त, त्यो आफूले गर्नु पऱ्यो नि त।
हुन्छ।
ओके, मैले अलिकति गाइड गर्ने ट्राई गरेँ आज क्लासमा, लाइन गएको युटिलाइज गरेको, तर लाइन आइसकेको छ। अब मेरो चाहिँ 2 दिन अफ हो, फ्राइडे र स्याटरडे, तर मैले स्याटरडे चाहिँ मैले दिन्छु, म पोस्ट गर्छु, हेर्नु होला, नोटिस हेर्नुपर्छ स्याटरडेको लागि। अरूको लागि चाहिँ रुटिन त्यही छ, फिचर्समा फिचर हेर्नु होला। Thank you, good night.
Sir चितवनमा